भियतनामकी उपराष्ट्रपति सुवानसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी यादवको उच्चस्तरीय भेटवार्ता, एयर कनेक्टिभिटी र पर्यटन प्रवर्धनमा सहमति। प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीको राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट। विपिनको रिहाईका लागि आफूले थप प्रयास गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विपिन जोशीको रिहाईका लागि सरकारले थप पहल गर्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। रूपन्देही 3 मा हुने उपनिर्वाचनमा काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा रासोपा। अघिल्लो चुनावमा कसको मत कति, रासोपाको रणनीति के छ, आजको समाचारमा हेर्नुहोस्। उपसभामुख हटाउने तयारीको विरोधपछि देउवा शिखर 1-to-1 वार्तामा राज्य व्यवस्था समिति सभापति र उपसभामुखबारे छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पदाधिकारी बैठक आह्वान। ओली नेतृत्वको मन्त्री परिषदका 3 मन्त्री परिवर्तन हुने निश्चित, को को हुँदैछन् त परिवर्तन, आजको समाचारमा हेर्नुहोस्। संविधान घोषणाको दशकलाई विशेष उत्सवका रूपमा मनाइने, प्रधानमन्त्रीको अध्यक्षतामा संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समिति गठन। संविधान असफल बनाउने षड्यन्त्र भइरहेको गृहमन्त्री रमेश लेखकको भनाई। समाजवादी यात्राको आधार उत्पादन नै भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रले आर्थिक उत्पादनको अभियान चलाउने। वर्तमान सरकारको कार्यकालभित्रै संविधान संशोधनको प्रस्ताव संसदमा लैजाने नेकपा एमालेका सांसद योगेश भट्टराईको प्रतिक्रिया। संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नुपर्ने नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। समानुपातिक समावेशी निर्वाचन प्रणाली बनाउन राजनीतिक दल सजग हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको जिकिर। आवधिक निर्वाचन समयमै हुने कुरालाई कसैले हलाउन नसक्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। निर्वाचन प्रणाली सुधार गर्न नसकेसम्म भ्रष्टाचार अन्त्य गर्न नसकिने नेकपा एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्ती देवी राईको प्रतिक्रिया। एमसीसीसँग सैन्य रणनीति जोडिएको छ कि छैन भन्ने विषयमा गम्भीर निगरानी गर्नुपर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको प्रतिक्रिया। नेपालमा एमसीसीको बारेमा भावनात्मक र तथ्यहीन विरोध गरिएको नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको भनाई। सरकारले एमसीसीको बारेमा अमेरिकी उपनिवेशवादी दबावको सामना गर्न नसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम छन्त विप्लवको भनाई। एमसीसी सम्झौता नेपालको संविधान विपरीत भएको पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको प्रतिक्रिया। प्राविधिक जनशक्ति थपेर भए पनि बजेट कार्यान्वयन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको मातहतका निकायलाई निर्देशन। ताप्लेजुङमा एमाले नेता सिङदिङमाथि कुटपिट, दोषीलाई कारवाही गर्न सचिव भट्टराईको माग। रौतहटमा सुटकेसभित्र महिलाको शव फेला, साँझ किनमेल गर्छु भनेर डेराबाट निस्केकी थिइन् बाहिर। पशुपति मन्दिर क्षेत्रमा हरितालिका तीजका लागि सम्पूर्ण तयारी पूरा भएको पशुपति विकास कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीको भनाई। तीजको दिन बहुमूल्य गहना र बालबालिका लिएर पशुपति नजान आग्रह। वीरगञ्जमा 45 जनामा हैजा पुष्टि, नयाँ बिरामी भर्ना दर घट्दै।